अलिक फरक खालको बच्चा मेरो पेटमा छ भन्ने कुरो रामबहादुर बमजनको आमालाई थाहा थियो। कोही बेला भित्र फुटबल खेले जस्तो गर्ने, तपस्या गरे जस्तो नि बस्ने किसिमको होला नि त चारैपट्टि।
हो,
त्यत्र छोरा छचेट पाएको आमा बिल्कुल फरक।
त्यो भन्छ।
त्यो रामबहादुर बमजनले कुनै त्यहाँ केटी मार्ने, केटा मार्ने, गाड्ने ओर्ने त्यत्र मान्छे थिएनन्, त्यति सजिलो हुन्छ, एउटा कुखुरा काटेर थाहा हुन्छ, मान्छे मारेर थाहा हुँदैन।
हो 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 हो। अब रामबहादुर बमजनलाई आरोप छ व्यक्ति बेपत्ता र बलात्कारको कसुर अथवा त्यो चाहिँ आरोप लगाइएको छ।
अनि फेरि
तर रामबहादुर बमजन बसेको घरमा छापा मारेर उनको कति सम्पत्ति छ, के के चाहिँ कुन कुन गाडी छ भनेर खोज तलास गरिन्छ। हर्क साम्पाङ, बालेन शाहहरू, रवि लामिछानेहरू लगायत गोपाल हमालहरू हैन लगायत उहाँहरू देशको निम्ति केही गरौँ केही गर्छु भनेर आइरहँदाखेरि उनीहरूको खुट्टा तानिन्छ, उनीहरूलाई अगाडि बढ्न दिँदैन, हात खुट्टा बाँधेर लु दौडी भनेर भनिन्छ। किन यस्तो भएको होला सर? गुरुको केही गल्ती छैन, यो आरोप हो, मिथ्या आरोप हो भनिरहँदाखेरि उनी फेरि एक्कासी दुर्घटनामा परेर उनले ज्यान गुमाए। अब यहाँनिर के भइरहेछ? के साँच्चीकै त्यो दुर्घटना नै थियो कि या दुर्घटना गराइएको थियो सर? त्यो
त्यो दुर्घटना भएको थियो भने त्यसलाई ठुलो हलचल ल्याइन्थ्यो, यस्तो मान्छे यस्तो भएछ भनेर गुहार सुहार लगाइन्थ्यो, विभिन्न के गर्ने होला भन्ने विभिन्न कुराहरू हुन्थ्यो।
देशमा पछिल्लो समय बेथिति, विसङ्गति, विकृतिहरू मौलाइरहेको छ र फैलिरहेको छ। पछिल्लो समय आएर किन यति धेरै बेथिति विसङ्गतिहरू फैलिरहेका छन्? विशेष गरी आज हामी यिनै प्रसङ्गमा जोड्नेछौँ र लिटिल बुद्ध नामले चिनिएका रामबहादुर बमजन पछिल्लो समय पूर्वपक्षका लागि कारागार चलान भएका छन्। यो विषयमा पनि जोड्नेछु। सर, यहाँलाई स्वागत छ।
हवस्, मेरो तर्फबाट यहाँलाई नमस्कार छ।
पछिल्लो समय विभिन्न विदेशी सञ्चार माध्यमहरूले अथवा विदेशीहरूले चाहिँ लिटिल बुद्धको उपाधि दिएको रामबहादुर बमजन जो ध्यानी हुनुहुन्थ्यो, ध्यान बसेर एउटा ज्ञान प्राप्त भएको भनिएको छ र उनीलाई अहिले विभिन्न आरोपहरू लागेको छ। व्यक्ति बेपत्ता र बलात्कार जस्तो एउटा आरोपहरू लागेको छ, लान्छना लागेको छ। अनुसन्धानको क्रममा अहिले पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? अघि धर्मको कुरा आयो, विभिन्न कुरा आयो, त्यस कारणले यहाँ जोडेँ मैले।
यो पनि त्यस्तै हो। पहिला उनी बच्चै थिए, 12-14 वर्षको बच्चा एउटा चाहिँ रुखको फेदमा गएर जङ्गलमा घनघोर तपस्या गरेर बस्नु, नबोली नखाई केही नगरी त्यसरी गरेको मान्छे। अब यो कुरालाई प्रमाणित त्योभन्दा बाहिर थिएन भन्ने कुराहरू विदेशी CNN लगायत BBC लगायत सम्पूर्णले 48 मतलब 24 घन्टा पालै पालो गरेर मतलब उ गरे, उसले केही गरेको पाइएन। सर्पले टोक्दा उनी उल्टो त्यो सर्पले टोकेपछि उनी त्यो उनले ओढेको एउटा सामान्य कपडा थियो, त्यो पनि सबै जलेर गयो। यो त सबैलाई थाहा छ, यो होइन भन्ने त कोही छैन नि। अब कुरा के रह्यो भने यिनको प्रचार प्रसार बढ्दै गयो, नेपालमा मात्रै बढेन, विभिन्न देशमा पनि गयो र यिनका भक्तजनहरू यिनलाई मान्ने धेरै भए, विश्वमै सङ्ख्यामा धेरै बढिसके।
बढ्दै गए।
अब नेपालमा खास गरेर शिवमार्गीहरू अथवा हिन्दुजम यिनीहरू जति धर्मको रूपमा आस्था ऊहरू सप्ताह लाउने, पुराण लाउने, नवाह लाउने, मन्दिरहरूमा जाने, मतलब विभिन्न व्रतहरू बस्ने जुन एउटा संस्कार थियो, त्यो संस्कार त क्रिस्चियनिटीको धर्म, क्रिस्चियनको धर्म मौलाउनलाई यताको धर्म फाल्नको लागि के गर्ने, अब यिनीहरूले जे पनि गरे के गरे भनेर भन्न पनि नमिल्ने कुरा अप्ठ्यारो छ। अनि त्यसपछि अब त्यो सुरुदेखि जस्तो मैले चाहिँ कति वर्ष सालदेखि थाहा पाउँछ भने म 30 वर्षको उमेर हुँदा लगभग 40-45 वर्षको यो बिचको पिरियडको लगभग मलाई थाहा छ। अनि यो अहिले जुन चाहिँ क्रिस्चियनको मात्रै एउटा चाहिँ चर्च खोल्ने उ गर्ने अनि त्यहाँ पास्टर हुने गएर अनि त्यही बाइबलहरू अध्ययन गराउने उनीहरूले त्यही काम हुन्थ्यो। अनि यसमा चाहिँ पछि पछि गएर जुन यो कोरियाको ऊ भनेर यो अहिले चाहिँ नेपालमा एउटा नेता पनि छन् नि, यो गोर्खाका के हुन् के धर्म, यो क्रिस्चियन नै, क्रिस्चियन र उसको अलिकति सार दुवैपट्टिको छासमिस गरेर बनाएको एउटा धर्म छ, जुन हाम्रो भूपू प्रधानमन्त्री केपी ओलीजी पनि निमन्त्रणामा जानुभएको थियो नि, जुन थियो। अब यो मान्छे जुन त्यो मान्छे नै खराब थियो। मलाई कसरी अलिकति बढी थाहा छ भने मेरो साइलो भाइ पनि त्यसमा लागेको थियो। अमेरिका गएर आएपछि अनि यहीँ काठमाडौँमा पनि ठाउँ ठाउँमा थियो, पोखरामा पनि चर्च थियो। त्यो चाहिँ यो क्रिस्चियन भन्नाले क्रिस्चियन अलि फरक खालको क्रिस्चियनै हो हुन त।
ए
अनि त्यसैले चाहिँ पैसा लगाने गर्ने यताउता गर्ने सबैको शोषण गरेर पैसा चाहिँ सबै कोरियामा लाने, जुन त्यो फादर के समथिङ के भन्ने नाम थियो, अहिले उनी त मरे के अरे, उनको जुन पिसाब पनि गरेर यसरी खाइ खुवाइयो भन्ने कुरा थियो नि, हो उनीहरूको कुरा गरिराखेको मैले। अनि यो चाहिँ कस्तो थियो भने घुमाइ फिराइ विभिन्न कन्ट्रीबाट गराएर अनि त्यसपछि सदस्यहरू बनायो, अनि त्यसपछि तिमी 15-20 दिनसम्म नखाइ बस्न सक्नुपर्ने हुन्छ भन्ने, अनि यस्तै यस्तै अप्ठ्यारा अप्ठ्याराहरू गर्ने, अनि उनीहरूको प्रमोसन गरे यस्तो गर्ने, अनि तर अन्तिममा पैसा जति कमाएको उसैको खातामा राख्नुपर्ने कुरा बुझ्नुभयो होला नि यहाँले।
हो हो हो।
अनि अब त्यो धर्म पनि यतापट्टि क्रिस्चियनसँग मिल्दोजुल्दो धर्म भएकोले त्यो पनि नेपालमा प्रचार प्रसारमा ल्याइयो। त्यसैबाट एकजना बढी उपट ल्याएर के अरे गोर्खाको के मलाई उहाँको नाम अहिले झट्टै आएन, एकनाथ यस्तै के नाम, एकनाथ ढकाल बास।
एकनाथ ढकाल।
अनि त्यसपछि एकनाथ ढकाल, अनि त्यसपछि भयो। अब अनि यो धर्म फैलाउनु त जति पनि दिने, उनी राजनीतिमा आइसकेपछि र अलि माथिल्लो उसमा आइसकेपछि के थाहा भयो त्यो धर्मको बारेमा भने, किनभने त्यो दुःख गर्नेमा मेरो आफ्नो स्वयं भाइ थियो, जो चाहिँ यो चेपेको खोलामा अमेरिका गएर आएपछि यो बाहिरबाट आएको राम्रो राम्रो छ, यसो पैसा धेरै होला भनेर मेरो भाइलाई त्यहीँ मारिदिए। अनि त्यो एकनाथ ढकालभन्दा मेरो भाइ एक त मेरो भाइको उपनाम बिपी गोर्खाली हो, त्यसले विश्वमा चिन्छन् उसलाई। र मैले चाहिँ के बुझेँ भने यो कस्तो एकोहोरो बनाउने ऊ रहेछ, धर्म रहेछ, अनि कमाएको जति सबै दिनुपर्ने, अनि पछि त्यो देश त्यो जिल्लाको त्यो देशको मान्छे कुन चाहिँ अलिकति नाइके छ, अलिकति सिपालु छ, उसलाई सबै खर्च दिने, जस्तै एकनाथ ढकाललाई चुनाव लड्ने खर्च, सारा राजनीति खर्च दियो। अब त्यसपछि अरू क्रिस्चियनको जुन चाहिँ बढाउने उहरू त छँदैछन्, कोरियहरूलाई कार्यकर्ता बनाएर कोरियनहरू नै गाउँको कुना कुना जान्छन्। मैले यहीँ यो तपाईँको बरन्नीको उकालो भन्थे, त्यसलाई अहिले रानी के भन्छ अरे, यो ककनीबाट धेरै उता
रानी पौवा।
रानीपौवाबाट अलिकति तलमा जानुपर्ने काम थियो। त्यो उकालामा दुईजना केटाकेटी कोरियन स्यास्या र फ्याफ्या गरेर आइरहेको थिए। अनि मैले उनीहरूलाई सोधेँ, अनि त्यसपछि हामी गएर अनि त्यसपछि त्यही परमेश्वरको यता र उता भनेर कुरा गर्न थालिहालेँ। अनि त्यसपछि मैले बुझेँ कि अब यस्तो गाउँ यस्तो कुना कप्टेरामा पनि त्यहाँ केही नदी त त्यहाँ कोही आउँदैन, आज यस्तो प्रोग्राम छ यो बाँडिन्छ भनेपछि मात्रै आउने हो।
हो।
सानो केटाकेटी छ भने चक्लेटदेखि भयो, अलिक ठुलो छ भने मान्छे हेरी हेरी। र यो धर्म मास्नको लागि नेपालका केही नेताहरू चाहिँ त्यसैको पछाडि लागेर त्यही पैसाबाट यता धर्म प्रचार गराउने अथवा त्यो प्रचार गर्नु त यतापट्टि पहिला मास्नु पर्यो नि। अब हिन्दुजम धेरै मासिसके, कति काटे होलान्, कति गोली हानेर मारे होलान्, कति के गरेर मारे, जे जे गरेर भने मारे। अनि त्यतापट्टि डर लाग्ने परिस्थिति बनाए। अब त्यसपछि अब बाँकी के रह्यो त भन्दा नेपालमा बुद्धिज्म रह्यो। यो विभिन्न किसिमको लामा धर्महरू त्यो राता कपडा लगाउने हुन्छन् नि, अब त्यो सबै एउटै उसमा नै अलिअलि फरक होला। जस्तो अब कति तपाईँको दलाई लामाका ऊहरूपट्टिका कार्यकर्ता नेताजी भनौँ न, धार्मिक उसको ती भए, कोही लामा अवतारी लामा जमानादेखि हुँदै आएको उनीहरूको आफ्नो सिस्टमको छ, त्यो भयो।
हो हो।
अनि अहिले गएर चाहिँ त्यो बिचरा त्यो नवबुद्ध भनेर भनिएका अनि जुन के अरे रामबहादुर बोम्जन जुन हुनुहुन्छ, उनीलाई 4 वर्ष अगाडिदेखि यिनको उमेर पुग्यो।
रामबहादुर बमजनलाई।
4 वर्ष अगाडि मात्रै विदेशबाट धेरै आएका मान्छे हुन्।
हो।
त्योभन्दा अगाडि क्रमशः नेपालको इन्डियाको यताउता आउँदै थिए। म्याक्सिमम् पुगेपछि उनलाई केस लगाइयो।
अब यदि हो भने किन छोडेको सरकारले? सरकारले चाहेर एउटा मान्छे बदमास छ, गुन्डा छ, डाका छ, ज्यानमारा छ भने उसले चाह्यो भने उसले पक्रिँदैन।
हो।
अनि उनी यतै खोरियातिर कहिले कहाँ कहाँ उनले खोलेका छन्, अनि त्यही त्यही ठाउँमा चाहिँ के अरे रामबहादुर बमजनज्यूले काम गरिराख्नु भएको सुनिन्छ। सधैँ हामी त त्यही हेर्न जाने कुरो भएन, हामी त काम गरेर ठानु पऱ्यो।
यहाँको भनाइको आशय चाहिँ यदि उनी गलत थिए भने सरकारले चाहेको खण्डमा आकाश पताल दुई पताल खोजेर भए पनि पत्ता लगाउन सक्थे, गिरफ्तार गर्न सक्थे, तर उनी निर्दोष थिए, त्यही भएर सरकारले पक्रिन चाहेन। अब अहिले चाहिँ विभिन्न परिबन्धमा पारेर फसाइयो भन्ने हो सरकार आशय।
त्यो पक्रिन चाहेन होइन, पक्रिन चाहेको, तर के भयो भने यता यहीँका बिचका हिन्दू के अरे हिन्दू भयो, थोरै सङ्ख्यामा मुस्लिम भयो, अनि त्यसपछि बौद्धिस्टहरू भए, यी सबै त मिलिजुलेरै बसेका छन् नि।
हो हो।
अनि एकैचोटि रामबहादुर बमजनज्यूलाई चाहिँ ऊ गर्नुपर्ने कारण के आयो उनीहरूलाई भने यिनीहरू डराउँदै गए, धेरै विदेशहरू ओहिरिन लागे। 4 वर्ष अगाडि पक्रिनु भनेको 4 वर्ष अगाडि मात्रै मतलब विभिन्न देशका अनुयायीहरू आएका हुन्, त्योभन्दा अगाडि त थोरै थोरै फाट्ट फुट्ट फाट्ट फुट्ट मात्रै आउने गर्थे।
हो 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 हो
अनि हामीलाई शङ्का लागेको होला उनीहरूले त्यस्तै गरेका छन्, 4 वर्ष अगाडि किन कारबाही नगरे।
हो हो हो
अब हामीले चाहिँ अब अहिले आएर के बुझ्छ भने जसरी हिन्दू धर्म माछालाई जे पनि गर्न तयार भए त्यस्तै यो क्रिस्चियन धर्म के अरे बुद्धिज्मलाई पनि फेरि यो चाहिँ ओमकारभित्रै पर्ने भयो नि त।
हो हो
अनि भएकोले यसलाई पनि मास्नुपर्छ, यसलाई मास्नलाई के गर्नुपर्छ अनि कुन विदेशहरू विभिन्न आए, अरूका गाउँका कुराहरू, कुनै प्रशासनका माथिल्ला कुराहरू, नेताका माथि माथि यिनीहरू चाकडीमा गएनन् र उनै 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 बुद्धसँग बसे यिनीहरू।
हो हो हो
अब त्यहीँ आफ्नो कर्म के के गर्नुपर्ने आदि त्यो काममा मात्रै उनीहरू व्यस्त भए। त्यसै भएको कारणले गर्दाखेरि 4 वर्ष मात्रैबाट यो विदेशी मान्छेहरू धेरै आउन थालेका हुन्। अनि यिनीहरूले अब अति अरू उपाय छैन भनेर यिनलाई लामा विभिन्न लान्छना लगाएर सारा कुरा गरेर अनि गरिएको हो कि जस्तो मलाई ग्यारेन्टी त मैले कसरी भनौँ, तर मेरो आत्माले चाहिँ त्यो कुरो भन्छ।
हो हो त्यो भन्छ।
त्यो रामबहादुर बमजनले कुनै त्यहाँ केटी मार्ने, केटा मार्ने, गाड्ने ओर्ने त्यत्रो मान्छे थिएनन्, त्यति सजिलो हुन्छ, एउटा कुखुरा काटेर थाहा हुन्छ, मान्छे मारेर थाहा हुँदैन।
हो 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 हो
अनि फेरि यति वर्षपछि किन ओइलाएर बसेको त नि फेरि उही बेलामा त्यही बेलामा कारवाही गरेको भए हुन्थ्यो। अब कसरी पत्याउने हामीले? किनभने धर्मको हिन्दू धर्म, यो ओमकारहरू विभिन्न बौद्धिस्ट धर्म, यो धर्मको विरोधमा लाग्ने जुन जुन ग्रुप छन्, जुन जुन तहका छन् र उनीहरूलाई जहाँबाट खर्चपात आउँछ त्यसैले उनीहरूको ड्युटी पुरा गरे होला नि जस्तो लाग्छ ठुलो मान्छेहरू जतिले।
लाग्छ। जस्तै अनुसन्धानकै क्रममा आजभन्दा केही वर्ष अगाडि पनि अनुसन्धान भएको थियो र त्यहाँनिर गएर हेर्दा खोज्दाखेरि केही नुनहरू गाडिएको बाहेक केही पनि भेटिएको थिएन। र पछिल्लो समय फेरि जुन बेपत्ता पारिएको भनिएको थियो आनी, उनी आफै मिडियामा आइन्, पत्रकार सम्मेलन गरेर नै सार्वजनिक भइन्। र जो बलात्कारको आरोप लागेको थियो, उनै नारीको पिता चाहिँ मिडियामा आएर गुरुको केही गल्ती छैन, यो आरोप हो, मिथ्या आरोप हो भनिरहँदाखेरि उनी फेरि एक्कासी दुर्घटनामा परेर उनले ज्यान गुमाए। अब यहाँनिर के भइरहेछ? के साँच्चीकै त्यो दुर्घटना नै थियो कि या दुर्घटना गराइएको थियो सर त्यो?
त्यो दुर्घटना भएको थियो भने त्यसलाई ठुलो हलचल ल्याइन्थ्यो, यस्तो मान्छे यस्तो भएछ भनेर गुहार सुहार लगाइन्थ्यो, विभिन्न के गर्ने होला भन्ने विभिन्न कुराहरू हुन्थ्यो। त्यो ऊ मर्न पाइसकेको छैन, उनीहरूको लास सबै उठाएर लगिसके। अनि कमसेकम 2-3 दिनसम्म राख्न नि सकिन्थ्यो।
हो, आन्दोलन हुन्थ्यो, के हुन्थ्यो त्यहाँ?
एउटा धार्मिक हिसाबले उनलाई अरू अरू उनको परिवारलाई पनि केही हेर्थे होला।
हो,
अनि एउटा कुरो त्यो भयो।
होइन, यहाँले भने जस्तै सर म कुरा जोडिहालेँ, त्यसपछि यहाँले कुरा राख्नु होला।
दोस्रो कुरो
जस्तै यहाँले भने जस्तै साँच्चीकै दुर्घटना भएको थियो भने, सडक दुर्घटना भएको थियो, त्यहाँ त आन्दोलन हुन्थ्यो। योभन्दा अगाडि त कैयौँ त्यस्तो भइरहेको छ होइन, सहारा चक्का जाम हुन्छ, सडक जाम हुन्छ, तोडफोड गर्थ्यो। हाम्रो आशय फेरि तोडफोड गर्नु त होइन, तर त्यस्तो भइरहेको छ भन्ने मात्रै हो। यस्तो हुन्थ्यो, तर त्यहाँ चाहिँ केही त्यस्तो भएन होइन। यहाँले भन्छ सलक्क चाहिँ त्यो घटनालाई समसम पारियो।
अब यो कुनै पनि व्यक्ति अनि नेपाली यहाँ र बाहिर बसेका लगभग 3 करोड छन् भने एक कम्तीमा 1 करोड मान्छेले यो रामबहादुर बमजनजीलाई यो चाहिँ अन्याय गरिएको हो। उनले एउटा धर्मको उसमा बसेर 12-14 वर्षदेखि जुन उनले दुःख काटे, सारा कुराहरू गरे, उनको मैत्री धर्मको लागि किताबहरू लेखे, आफ्नो अनुयायीहरू बनाए, सारा बस्ने ठाउँहरू व्यवस्था गर्दै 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 सबै गए। त्यो पनि खेर गएको जङ्गलको छेउमा नै गरेछन्, खेता माझ आएर कहीँ गरे त देखिँदैन।
हो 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 हो
अनि यसले गर्दाखेरि उहाँलाई के भने जो धर्मसँग वास्ता नगर्ने मान्छेहरू ग्रुप छ त्यसमा अलिक पैसा पाइन्छ र उताबाट राम्रो आशीर्वाद पाइन्छ विदेशीहरूबाट, भनौँ न विदेशबाट भने जहाँसम्म यो सबै यो उहाँहरूकै खेल हो भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ, मलाई लाग्छ।
तपाईँलाई लाग्छ? जस्तै सर नि, अब यहाँ अनुसन्धानको पाटोलाई निहाल्दाखेरि त्यतातिर हेर्दाखेरि पनि अब रामबहादुर बमजनलाई आरोप छ व्यक्ति बेपत्ता र बलात्कारको कसुर अथवा त्यो चाहिँ आरोप लगाइएको छ। तर रामबहादुर बमजन बसेको घरमा छापा मारेर उनको कति सम्पत्ति छ, के के चाहिँ कुन कुन गाडी छ भनेर खोज तलास गरिन्छ अनि त्यहाँ भएको करिब करिब स्वदेशी र विदेशी मुद्राहरू गरेर 3 करोड चाहिँ त्यसलाई चाहिँ सरकारले लिन्छ हैन, गाडीहरू चाहिँ लिन्छ।
यो के हो भने अब यो लुटेकै हो। उनलाई अर्को केसमा जुन केसमा खोजी गरिएको छ त्यो केसमा नै जानुपर्ने थियो।
हो
अनि अर्काको घरमा के छ के छ, कता सुना छ कता पैसा छ भनेर चाल्न पर्ने काम त्यसलाई त आदेश दिएको थिएन होला।
होइन, जस्तै यदि रामबहादुर बमजन विरुद्ध अख्तियारमा मुद्दा लागेको हो भने, भ्रष्टाचारको मुद्दा लागेको हो भने त्यो ठिक छ हैन, उनको घरमा कति सम्पत्ति छ, उनको खातामा कति ब्याङ्क ब्यालेन्स छ, उनी कुन कुन गाडी चढ्छ, उनको कुन कुन बङ्गलो छ, घर जग्गा जमिन कति छ, त्यो अनुसन्धान ठिक छ। अख्तियारको मुद्दा लागेको हो भने, भ्रष्टाचारको मुद्दा लागेको हो भने, तर उनलाई मुद्दा लागेको छ बलात्कार र व्यक्ति बेपत्ताको, तर यता चाहिँ सम्पत्ति जफत गरिन्छ, उनले चढेको गाडीहरू जफत गरिन्छ। यो त खुल्लम खुल्ला चाहिँ नि वैधानिक डकैती भएन?
होइन, वैधानिक डकैती नै हो। यसलाई अब जसले बुझ्ने अलिकति त्यसलाई ध्यान दिने मान्छेहरूले यो रामबहादुर बमजनको गल्ती छ भन्नु धेरै गाह्रो कुरा हो। किनभने यिनीहरूले त्यस्तो थियो भने उहिले यिनलाई उ गरिसक्थे।
हो हो
अब अहिले गर्नुपर्ने कारण चाहिँ मैले भने नि यो ओमकार धर्ममध्येमा बुद्ध धर्मको यसलाई यो धर्मलाई नाश गर्नको लागि नै गरिएको यो नौटङ्की हो। यता गर्न नि पाइयो, उता पैसा नि पाइने भएपछि अनि ठुला बडाले त के छोड्छन् र? उनीहरूले त पाएपछि त राख्दैनन् नि। अब सुन कति ल्याए कति ल्याए, अनि त्यो सुन कहाँ छ, कहाँ बिक्री गर्यो, कुन उसमा राखेको छ थाहा हुनु पऱ्यो नि, होइन? अब त्यसपछि त्यो त्यसै अब अर्काको जग्गा ललिता निवास भनेको त्यत्रो महँगो काठमाडौँको मुटु ठाउँमा करोडौँ करोडौँ रुपियाँ दाम, पालै पछि लगेर नाटक गरे जस्तो देखाउने, अलि दिन थुने जस्तो पनि देखाउने, कसैलाई यसो 20-30 लाख जरिवाना गरे जस्तो पनि देखाउने। अब उसले 30 करोडको राख्ने पाएको मान्छेले 30 लाख धरोटी राख्ने भने के ठुलो कुरो हो र?
हो हो हो
अनि सबै करोडको अब एउटाले चलायो भने अर्कोले गल्ती गरे, अर्कोले गरे, तेरो खोलिदिउँ भन्यो, अनि अर्कोले त्यसलाई यो गरेर अब तेरो खोलिदिउँ भनेर यस्तै किसिमको छ। अब अहिले बालवाला भएका अहिले चाहिँ सरकारमा बसेकाहरूको पनि यिनीहरू जुन दिन यिनीहरू त्यहाँबाट सत्ताबाट बाहिर हुन्छन् र अर्का हुन्छन्, अनि फेरि यो सबै त्यहाँबाट निस्किन्छ।
निस्किन्छन्।
तर निस्केर कारबाही चाहिँ हुन्छ भन्ने आशा नगरौँ, किनभने अहिलेको कारबाही भए पो त्यतिखेर कारबाही हो नि, हामीले तँलाई के कारबाही गरेका थियौँ र भन्ने भए।
हो, त्यही भन्छ। जस्तै यसैमा जोडिहालेँ म, जस्तै अब यहाँ ललिता निवासमा त्यत्रो प्रकरण भयो, त्यहाँ पनि विभिन्न व्यक्तिहरू पक्राउ परे, भुटानी शरणार्थी प्रकरणमा विभिन्न व्यक्तिहरू पक्राउ परे, विभिन्न प्रकरणमा पक्राउ पर्दै आइरहेका छन्। तर अहिले जुन रामबहादुर बमजनको पक्राउ आयो, रामबहादुर बमजन पक्राउ पर्दाखेरि उनलाई बिना मास्क पत्रकारमा जस्तै सार्वजनिक गर्ने, उनको घरमा छापा मारियो, सम्पत्तिहरू जफत गरियो। तर ती ललिता निवासमा मुछिएकाहरू, भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरू न त ती ठुला नेताहरूलाई त्यसरी पत्रकार सम्मेलन गरेर चाहिँ देखाइयो, न त उहाँहरू न त ती प्रकरणमा मुछिएकाहरूको घरमा छापा मारेर सम्पत्ति जफत गरियो। किन विभेद सर यहाँनिर?
यो चाहिँ मुख छोपेर देखाउँदा यो उसलाई उसको बमजनज्यूको उसमा जति नकारात्मक कुराहरू फैलाइएको छ संसारैभरि, त्यो उनको फेसै नदेखिकन देखायो भने त्यो हो कि होइन भनेर बाहिरका मान्छे कन्फ्युज हुन्छन् भनेर उनको फेसलाई नै नछोपिकन देखाइया हो।
देखाइयो।
तर त्यस्तै अरू जस्तै ललिता निवासको चाहिँ नि भुटानी शरणार्थी प्रकरण लगायत थुप्रै थुप्रै यस्ता प्रकरण आइरहन्छ। त्यस्ता प्रकरणमा मुछिएकाहरूलाई त मुख छोपेर देखाइन्छ।
अनि त्यो त उनीहरूको आफ्नै मान्छे भयो नि, अब आफ्नो भागमा नै आएको छ। अब अलिक ठुलो मान्छेलाई गएको छ भने तल्लोलाई दिनुपर्ने परिस्थिति आयो भने तल्लोलाई पनि दिएको छ, तल्लोले गरेर ल्याएको छ भने माथिल्लोलाई दिनुपर्ने माथिल्लोलाई पनि दिएको छ।
भागबन्डा लाग्छ।
अब यहाँ सबै किसिमका राजनीतिकका मान्छेहरू, अब मन्त्रीहरू जस्तो भइसकेका मान्छे भनौँ न, अब भन्नै लाज मर्नु, अर्काका जग्गा बेच्छन्, अर्काका घर बेच्छन्, अर्काका ऊ गर्छन् भनेर भन्नै कति अप्ठ्यारो। अथवा यो देश यसै त नेपाली भनेर तपाईँ कुनै पनि कन्ट्रीमा जाँदाखेरि तपाईँले पासपोर्ट चाहिँ जब नेपालीको पासपोर्ट देख्यो भने त्यो पर छेउमा सारिदिन्छ, अनि अरू सबै गइसकेपछि बल्ल अनि त्यसपछि फेरि दोहोरो उ गर्छ। यो बाहिर जाने क्यानाडा अस्ट्रेलिया जानेहरूलाई तपाईँले सोध्नुभयो हुन्छ भने अब त झन् नेपाली त बाहिर गयो भने पहिल्यै मुखमा थुक्लान् भन्ने डर छ। यतिसम्म बेइज्जत गरे र पहाड हाम्रो सबै नाङ्गो भएको तिनै राजनीतिक एक थरीकाले सबै लखेटे। अनि त्यसपछि आएपछि कहाँ बस्ने त, के काठमाडौँ कि चितवन, यस्तै यस्तै ठाउँ बस्नु पऱ्यो सहरी इलाकामा ज्यान बचाउनुको लागि। अनि सबै जमिन खेती गर्नै दिएनन्। अब गर्ने युवाहरूलाई अब कसरी तर्साउने भन्दा यिनीहरूलाई त मार्नै पर्छ भने चाहिँ गरेर ताकी ताकी मारेर दिएर अहिले बाहिर जाँदा मर्नुपर्छ, यहाँ बसे हामीले खानु छैन भन्ने यस्ता टेन्सनमा पारिदिएर अब अहिले कति उ भइरहेको छ। पहिला भन्दा त हामी के गर्छौँ, बिच कति वर्षमा के जस्तो बनाउ, के अरे स्विजरल्यान्ड जस्तो बनाउँछौँ, ऊ जस्तो ल्याउँछौँ, यस्ता कति कुरा भने जुन कुरो 100 अंश भन्नाले 100मा एक अंश पुरेको यो चाहिँ हो भनेर उनीहरूले बताउन सक्नु पर्यो। हजारौँ सयौँ आधा आधी चौथाइ त्यो त कुरै छोडिदिनुहोस्, बरु त्यो बेलामा भएको संरचना कति नाश गरियो, पुल हानियो, घर हानियो, ब्याङ्क हानियो, त्यसपछि हुँदा हुँदा यता लुटपाट गरियो, त्यसपछि आएर फेरि मतलब ती पछि सबै एउटै ग्रुप होइन, अरू अरू ग्रुप पनि छन् त्यसभित्र। अब त्यसपछि गएपछि अब काठमाडौँको सबभन्दा मुख्य ठाउँ बेचेर खाए त पुगिहाल्यो नि भने त्यो गरे।
हो हो हो।
अब बाहिरबाट सुन ल्याएको पक्रे जस्तो गरे, पुलिसहरूले ल्याए, पुलिसहरूले समाते, पुलिसहरूलाई पनि थुने जस्तो गरे। अनि पुलिसले राम्रै काम गर्छ भन्ने कुरा त मलाई पनि विश्वास छैन, किनभने म जडीबुटीको काम गर्छु, म औषधि उपचारको काम गर्छु, प्रशोधन गर्ने एउटा उद्योग पनि सानो सानो छ। मेरो चोरी भयो, चोरी भएर हराइसकेपछि अहिले नाम त नलिम, तर उहाँहरूको नाम त आउँछ एक दिन, नआउने सबै कुराको पालो हुन्छ। र अब त्यो सबै चोर जो जसलाई मैले चाहिँ किटानी जाहेर दिएको थिएँ, हामीलाई र त्यो चोरहरूलाई एकैठाउँ राखेर तपाईँले चोर्नु भयो हो, तपाईँले चोर्नु भयो हो भन्ने कुरा बुझ्नु भएन। अनि त्यसपछि अनि खै त उहाँहरूले चोर्या छैन भन्ने यस्तो किसिमको भनेपछि को रहेछ त्यसमा पार्टनर भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
हो हो हो।
अब यस्तो प्रहरी प्रशासनभित्र अनि अलिकति कमजोर मान्छेलाई त के अरे कुन्जाले ठोकेर हुन्छ कि बड्कीले ठोकेर हुन्छ कि दुई दिन ल्याएर थुनेर हुन्छ कि, त्योभन्दा अर्को त विकल्पमा त यिनीहरू जाँदै गएनन् नि त। कि राम्रो काम गरेर एउटा दुइटा देखाइदिनु पर्यो। अनि यो काम मतलब यो भन्नाले सम्पूर्ण पुलिस प्रहरी प्रशासनलाई मैले भनेको होइन, केही काठमाडौँको राजधानीमा नै यस्ता छन्। अब अन्यत्र जिल्लाहरूमा कस्तो होला आफै कल्पना गर्नुहोस्। अनि कसको चाहिँ विश्वास गर्ने?
हो हो हो।
अब प्रहरी प्रशासनकै ठुला मान्छे भनेका त्यस्तै काम गर्ने। अब यो तिनीहरूलाई ललिता निवासमा भाग पाएको छैन कि पाएको छैन त्यो थाहा भएन। अब मान्छे बेच्ने नि समातेपछि अनि त्यसलाई पनि छोड्नु परेपछि तिनीहरूले पनि जान त पाउँछन् होला नि, नपाए किन छोड्छ त? जति प्रमाण पुगेको छ त्यतिलाई कारवाही नगरी छोड्ने काम किन हुन्छ त? राजनीतिक तौरबाट पनि प्रहरी प्रशासनबाट दुइटैबाट चाहिँ यस्तो मिलिमतको साथ गरिएको देखिन्छ। अब हाम्रो जीवन त देनतेन काटियो।
हो।
अब तपाईँहरू जस्तो अरू युवावर्गहरू अब यहाँ बसेर पनि काम गर्न सक्दैनन्, बाहिर गएर पनि पत्याउँदैनन्। अब नेपालको मान्छे त आफ्नै देशको राजधानी त अर्का नाममा भएको बेचेर खान्छन्।
हो।
सुन यसरी सधैँ सुन पक्रेको पक्रै हुन्छ एयरपोर्टमा, त्यो सुन कहाँ जान्छ त्यो पनि थाहा हुँदैन। अनि यस्तो दुई थरीको नियमका दुई थरीका मान्छेहरू बसेको जस्तो, जसलाई चाहिँ कानुन लाग्ने भनेको चाहिँ गरिबलाई मात्रै, ठुलाहरूलाई त केही नलाग्ने। अब तपाईँ कति दिन लगेर जेल राखेर पनि अनि उनीहरूको सबै के अरे ऊ गरे देखियो त अस्ति अब एक थरी चाहिँ एउटा उसलाई त देखियो के अरे मन्त्री के एमालेपट्टिको एकजना उप प्रधानमन्त्री भएका के पहिलाका के अरे
रायमाझी, रायमाझी
रायमाझी मात्रै त देखियो नि अलिकति ठुलो मान्छेहरूमा।
हो
अर्को बालकिनल त निकालिहाल्यो नि, ननिकाल्दासम्म त शेरबहादुरलाई निन्द्रै लागेन होला नि होइन।
निकाले हो हो।
यो प्रश्न सबैलाई थाहा भएको कुरो, के भन्न डराउनु छ र। अबको राजनीति भनेको कुनै पनि राजनीतिमा काम नगरेको, यो र ऊ होइन, राजनीतिमा कामै नगरेको सिधा सादा प्रोफेसरहरू, पढे लेखेका विद्वानहरू, अब त्यसमा पनि भर्सक यङ जवान,
भनेपछि ओके, भनेपछि हर्क साम्पाङ बालेन शाह जस्तो यङ एकदमै केही गरौँ भन्ने युवाहरू चाहिँ देशमा राजनीतिको लागि आउनु पर्यो।
योभन्दा अरूले गर्न पनि सक्दैनन्। र अब अहिलेसम्म जो चाहिँ अलिकति पुरानो भएर बसेका छन् नि, यिनीहरू कसैले टिकट पाउन् नपाउन् जनतालाई चाहिँ मलाई तिनलाई गएर भोट दिन्छन् जस्तो लाग्दैन। त्यो तिनकै छोराले चाहिँ आफू सँगसँगै नराखेर उही त्यो के जाति उसमा एउटा एकजना मन्त्रीको चाहिँ छोरालाई थुनी राखिया होइन एक दुईजनाको। अब त्यस्ता बाहेक अन्य मान्छेहरूले अब भोटै दिँदैनन्। भोट दिने भने त राम्रो मान्छेलाई दिने हो, नभए यो पनि हुन सक्ने सम्भावना छ कि अब त्यसमा लडाइँ भएर अब उनीहरूको हातमा गोली बन्दुक सारा कुरो त उनीहरूसँग छ, अब कति केटाहरूलाई अरू मार्ने हुन्छ ऊ। अब यो अवस्था र यो व्यवस्था चाहिँ अहिलेको जनताले मान्दैन, कुरा चाहिँ त्यति नै हो। अब जस्तै एउटा राष्ट्रपति कार्यकारिणी भएको अथवा प्रधानमन्त्री कार्यकारिणी भएको उ गर्नलाई तपाईँको त्यो मान्छे पो अनि बल्ल जनताले 3 करोड छ भने कमसेकम 2 करोड भोट ल्याओस्, नभए भने 1.5 करोड कटाओस्। अब यहाँ त अब 10 सिट भए पनि अब अरू त छोडौँ, अहिलेको परिस्थिति माधव पनि प्रधानमन्त्री हुन्छ भने लाइनमा छ। तपाईँ नै भन्नु न, यस्तो लाजमर्नु व्यवस्था कुन देशमा छ होला र? त्यसले गर्दाखेरि अब यस्तो चुनाव यो मलाई होला जस्तो लाग्दैन। यसलाई
तर सर नि सर, अब पक्कै पनि यो देशमा व्यतिथि छ, विसङ्गति छ, विकृति छ, राजनीति डमाडोल छ, तहस नहस छ। एकजना खरिदारले देशको प्रधानमन्त्रीको कुर्सी थर्र हल्लाइदिन्छ होइन, विभिन्न ट्रेड युनियन खुलेको छ, विभिन्न यस्ता तरिकाले गरिरहेको अवस्थामा हर्क साम्पाङ, बालेन शाहहरू, रवि लामिछानेहरू लगायत गोपाल हमालहरू होइन लगायत उहाँहरू देशको निम्ति केही गरौँ केही गर्छु भनेर आइरहँदाखेरि उनीहरूको खुट्टा तानिन्छ, उनीहरूलाई अगाडि बढ्न दिँदैन, हात खुट्टा बाँधेर लु दौडी भनेर भनिन्छ। किन यस्तो भएको होला सर खास?
होइन, अब कस्तो कस्तो हुन्छ भने भेडा भेडा छ बाख्रा बाख्रा छ भने जस्तै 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 अब यो केही काम गरौँ भन्ने अरू जस्तो यिनै नाम लिएका मान्छेहरू अब यिनीहरूको पक्षमा र यिनीहरूको विचारधारा मिल्ने एक थरी भए, एक थरी बाउले यति कमायो अथवा बाउको अर्को मन्त्रीले यति कमायो अथवा फलानु सचिवले यति कमायो, म नि किन नकमाउने अथवा बाउलाई किन कमाउनु, छोराछोरीले पनि घुस खानालाई दबाब दिन्छन् जस्तो देखिन्छ आजकल। बाउले कुनै खाना चाहिँ अब पुग्यो भयो भनेर बसेको छ भने पनि आफ्ना छोराछोरीले दबाब दिने परिस्थिति छ। कसैका स्वास्नीले देखान्, कसैका छोराछोरीले देखान्। अब यिनीहरूको कुन चाहिँ कुरामा ऊ छ भनेर खै अब बाहिर हेऱ्यो भने फलानु ठाउँमा फलानु ऊ भएको यस्तो बेलामा समातेको हुन्छ प्रहरीहरू। अब यहाँ अब भन्न त अप्ठ्यारो कुरा हो, जहाँसम्म भन्दैमा केही बात लाइन छैन होला त। अब प्राय धेरै राजनीतिका माथिल्ला वर्गहरूको केटी नराखेका, आफ्नो आफ्नो पक्षका नराखेका कहाँ को छ होला र? अनि त्यस्तो त छैन। नराम्रो काममा उनीहरू नभएको, सम्मिलित नभएको कुनै पनि विषय छैन। यो चाहिँ विषयमा राम्रो गरेछन् भन्ने कुरो के पनि छैन।
तर राम्रो गर्न खोज्नेहरू अघि नाम लियो नि हर्क साम्पाङहरू, उहाँहरूलाई त फेरि दोहोऱ्याउँदैछु, किन चाहिँ जनतैले लागिरहेछ, विरोध गर्छ नि त।
अब हाम्रो चानस अब सकियो। अब यिनीहरूले गर्ने भए, यिनीहरूका नि अब नयाँ नयाँ अलिअलि परिचित हुँदै जाने भए, अलि केही राम्रो काम गर्दै जाने भए, यिनै जस्तो अरू कार्यकर्ता हुने भए, अनि त्यसले गर्दाखेरि हामीले यिनीहरूलाई बिचैमा टिपेर फाल्नुपर्छ भन्ने उनीहरूको मनस्थिति हो। के गरेर न्यु पाउने भन्ने मात्रै कुरा हो।
नत्र अहिलेको राम्रो विद्यार्थी तपाईँ गएर पढ्न गएकोहरूलाई सोध्नुहोस् त, अहिले त काङ्ग्रेस भने नि एमाले भने नि जे जाले भने पनि कुनै पनि मान्छे कुनैले पनि मन त पराउँदैन नि। अहिले त बुझिसके नि हाम्रो देशमा राजनीतिको नाममा धनलुट गरेका रहेछन् भन्ने कुरो थाहा भयो नि सबैलाई।
हो हो हो
अनि अब पढ्न नपाउने, काम गरेर जान नपाउने यस्ता मान्छेहरूले के गर्छन् त? अब यिनीहरूकै विरोध गर्ने त नि बिचराको, पाए काम गर्ने, नपाए के गर्ने। अब मलेसियाभन्दा तल देश छैन, अब इन्डियामा पनि तपाईँ पश्चिम नेपालतिरका धेरै इन्डिया जान्छन्, तपाईँलाई याद छ छैन? यो सेती अञ्चलतिरका, अरूतिर महाकाली अञ्चलतिरका यिनीहरू धेरै त इन्डियाका हुन्छन्।
हो हो जान्छन्। हो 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 हो
त्यहाँबाट अलिकति छानिएका अलिकति टाठो बाठो भनेको अहिले कोरियातिर जान्छन्।
जान्छन्।
त्यहाँ नि जान नसकेकाहरू कतार भयो, मलेसिया भयो, अनि यसरी भित्र छिर्छन्। अब त्यसमा पनि थाहा छ तपाईँलाई, हाम्रो नेपालको मजदुरले पाउने तलब र इन्डियाको मजदुरले त्यही कम्पनी पाउने तलब फरक छ। उनीहरूको गएर सरकारले आफ्नो उसको मिनिमम यति हुनुपर्छ भनेर कुरो मिलाएको छ, उनीहरूले त्यति पाउँछन्। हाम्रो त गएर ल्याएकाले ऱ्यान्डमली त्यो के भन्छ नि उतापट्टि आएको पैसालाई अनि रेमिट्यान्सले यो देश चलाउनु पुगेको छ भइहाल्यो भने गएर त्यसको लागि लडेर कमसेकम 20,000 40,000 खाएको मजदुरले यो इन्डियनले 80,000 खान्छ भने हाम्रो नेपालीले के भएर यसलाई त 80,000 चाहिन्छ गएर भनेन नि।
रेमिटेन्सले
अहिलेसम्म भनेको थाहा पाउनु भएको छ? कोही आफ्नो तरिकाले घुम्न जानु छ भने यसो यसो गरेर त्यहाँ नि भेटियो, त्यहाँ नि एउटा मिटिङ सानो सानो राखिएको थियो भन्छन्, त्यति हो।
भन्छन्। ओके सर, म अलिकति फेरि यता आउन चाहेँ। तपाईँले चिनेको रामबहादुर बोम्जन चाहिँ को हो र कस्तो मान्छे सर?
रामबहादुर बोम्जन एउटा चाहिँ कस्तो हुन्छ भने तपाईँको उसको आमाको कहानी सुन्दा उनी म अलिक फरक खालको बच्चा मेरो पेटमा छ भन्ने कुरो रामबहादुर बमजनको आमालाई थाहा थियो। कोही बेला भित्र फुटबल खेले जस्तो गर्ने, तपस्या गरे जस्तो नि बस्ने किसिमको होला नि त चारैपट्टि।
हो।
त्यत्र छोरा छोरी पाएको आमा बिल्कुल फरक हो। अनि त्यसपछि जन्मेपछि जहाँ गएर पढ्यो त्यहाँनिर के बालुवा वल्लो खोलाको पल्लो कुनै के के यस्तो गरिदिन्थ्यो रामबहादुरले भनेर अस्ति भर्खर एकजना उसकै साथी पढ्नेले पनि भनेको थियो। यो सानैदेखि अचम्मको थिए र अनि पछि उनलाई 12-14 वर्ष भएपछि त अब घर निस्किन सक्ने भए, अब मलाई बाबुभालले केही नै खाँदैन, अरू केहीले पनि केही गर्दैन मलाई, म भगवान्को भक्त भएर मतलब उ गर्ने हो, तपस्या गर्ने हो, त्यसले गर्दाखेरि म कुनैसँग डराउनु पर्दैन भनेर उनी बसे। जब पछि अब बसिरहेर मात्रै उ भएर त उनले पाउने पर्ने ज्ञान सामान्य पाइसके सबै। अनि त्यो सामान्य ज्ञानहरू सबै पाइसकेपछि अब बाहिर अरूलाई पनि राम्रोसँगले सिकाउनु पर्यो, उ गर्नु पर्यो, काम नै गर्नु पर्यो, विकास नै गर्नु पर्यो, सबै कुराहरू यसरी लाग भनेर अनि त्यस किसिमबाट अलिकति विकासकै रूपमा अगाडि बढाउँछु भन्दाखेरि उनलाई त्यो हालतमा पुर्याएका हुन् उनी। तर मलाई लाग्छ उनी आफै निस्किन्छन्।
निस्किन्छन्। यसरी धर्मगुरुहरू पटक पटक विवादमा पर्ने गर्छन् होइन? विभिन्न यहाँ अन्य धर्मगुरुहरू पनि विवादमा पर्दै आएको घटनाहरू मिडियामा आइरहेकै छ। किन यस्तो हुन्छ सर यो?
अब यस्तो त के थियो भने तपाईँको पहिला पहिला युगमा सत्य त्रेता द्वापर कली भनौँ न, अहिले अगाडिका युगहरूमा पनि रामचन्द्र पनि त 14 वर्ष त वनवास बस्नुभयो, त्यो पनि बाध्यता थियो, जनताको प्रेमी नभए त होइन, जनताले त कति उ गरेका।
हो हो।
अब पछि हुँदा हुँदै उहाँलाई भगवानै माने, भगवान नै भने। अब त्यसपछि अब पछि गएपछि अब के पर्यो, अब उहाँका छोराहरू लवकुशसम्मको केही कहानी थाहा छ, त्यसपछि लव कहाँ गए, कुश कहाँ गए, तिनको सन्तान को हुन् त्यो त थाहा छैन नि। त्यो सबै जन्मिने सबै हुने, एउटा बगलको सबै हुने होइन हजुर। जस्तो राजाको छोरा राजा, राजाको छोरा राजा भने जस्तै तपाईँको गडको छोरा गडै भएर निस्किने होइन।
होइन होइन।
अनि त्यो त एउटा मानव उसमा गइहाल्यो, उसको विचार विवेक उसको सब चिजलाई पो गड माने त। अब साँच्चैका गड त परमेश्वर भने त कहाँ छन् कहाँ छन्, उनको अवतारै छैन।
हो हो हो।
कुन अवतार? अलौकिक अवतार, अलौकिक ऊ शक्ति भनिन्छ नि। त्यसले गर्दाखेरि त्यो त कसरी थाहा हुन्छ। अलिअलि काल त सबैलाई पर्छ। अहिले सुन्नमा आउँदैछ गौतम बुद्धले पनि एकपल्ट शान्ति हुनु के गल्ती गरेका थिए भनेर। अब तपाईँको शिवजीको माथि पार्वतीले पनि तल आएर चाहिँ राक्षसहरूलाई यसरी वध गर्नुपर्छ भनेर, शिवजी त राक्षसका नि देवता हुन्, मानवका नि देवता हुन् नि त। अनि त्यस्तो किन गर्नु पर्यो भने त्यस्तो गर्नु पर्ने परिस्थिति आएपछि गर्नु पर्यो। अनि त्यो त्यतिखेर राक्षसलाई गरियो भनियो, अब पछि गएपछि अरूलाई पनि गर्दाखेरि सामान्य कुराहरू त दोष त शिवजीले धरी त पाउनु भएको छ भने चाहिँ अरूलाई के दोष?
अरूलाई के गल्ती,
त्यस कारण यस्तो कुराहरू गरेर हुँदैन। अब सामान्य कुराहरू रामबहादुर बमजनज्यू त एउटा बालक पनि हुन्, बल्ल अलिकति हुर्किए। अब हुर्केर के गर्छु भन्दा यिनीहरूले अब हाम्रो राजनीतिक यतापट्टि जान्छ, क्रिस्चियन हुँदैनन्, अब सबै अब
बुद्धिस्टतिर आउनुभयो
सबै बुद्धिस्ट लाइनतिर जाने भए। अनि त्यसपछि अरू हिन्दूहरू पनि जाने, हिन्दू पनि हुनुभयो, हिन्दू र बौद्धिस्ट त मिल्छन्।
भनेर डराए।
बुद्धको टाउका कति समय कति घन्टा कति बजे कुन दिन हो बिर्सेँ, पशुपतिको उसमा पनि राखेको हुन्छ।
ए
हेर्नुहोस्, भनेपछि त्यस्तो एउटै ऊ भएर बसेको हिन्दुजम र बौद्धिस्ट, अब यिनलाई यता बौद्ध जातिलाई सबै भगवान् पर्ने बनाइदिएपछि दुई चारजना थुन्ने, दुई चारजना के गर्ने, अब बमजनलाई चाहिँ ऊ त्यहाँ अझ कति के यिनीहरूले सकेको गर्छन्। तर अब बाहिरका मान्छे नि बोल्न थालेछन्। अब धेरै दिन चाहिँ मलाई लाग्छ अब बमजनज्यू त्यहाँ बस्नु पर्दैन, उहाँले आफ्नो काम जसरी गर्नुभयो त्यसरी नै गर्दै अघि जानुहुन्छ।
राख्दैन भन्ने जस्तो लाग्छ। हुन्छ सर, म बिल्कुलै अन्तिममा अलिकति छोटो मात्रै टिप्पणी यहाँसँग चाहेँ। अहिले आरुष आयुर्वेदिक क्लिनिक खोलेर यहाँ बिरामीहरूको सेवामा रात दिन खटिरहनु भएको छ र सयौँ बिरामीहरू पनि सफल उपचार गरिसक्नु भएको छ। अहिले पछिल्लो अपडेट थोरै छ, छोटो के छ?
अब म यो जहाँसम्म यो हिउँदसम्ममा म यो इन्डिया गएर अब यो जस्तो म एउटा थिचथाच गरेर सानो सानो मेसिनमा पिसेर यसरी यसरी औषधि पुर्याउन सकिने अवस्था रहँदैन र विदेशमा पनि बढी यो औषधिको माग भएको कारणले, माग भएको भन्नाले धेरैले पटक पटक लगिसकेका छन्, धेरै विषय भइसकेका छन्, विषय भयो भने विदेश गएको यो भन्ने त एउटा पनि नाम छैन।
ए
त्यसले गर्दा अब नेपालमा त केही गर्न दिँदैन त्यस कुरा मैले त 60 सालदेखि 72 साल कति दुःख पाएँ, त्यसपछि नदिएको तपाईँहरूलाई थाहा छ।
हो, भोग्दै आउनुभएको।
अनि यसले गर्दाखेरि सम्भवतः म इन्डियातिर उनीहरूको माताहतमा बसेर काम गर्न चाहन्छु र त्यो औषधि नेपालीले नै खान पाउने भए। र अर्को कुरा यहाँका जरामोरा ऊ सबै क्यासमा परिणत हुने भयो र केही मान्छेहरूले काम पाउने भए। अब मान्छेले काम पनि पाउने, बिग्रने सडेर जाने चिजमा पैसा पनि आउने, रोगी विषय पनि हुने। अब त्योभन्दा अरू काममा के होला र मेरो विचारमा त्यही उत्तम हो जस्तो लाग्छ। म त्यसैमा अगाडि बढ्छु।
हुन्छ सर, यहाँले आफ्नो महत्त्वपूर्ण समयको साथमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
हवस्, मेरो तर्फबाट यहाँलाई धेरै यहाँको जनप्रिय च्यानल सबैले लाइक, सेयर, सब्सक्राइब सबै कुराहरू गरिदिनु होला। यो विचार यदि तपाईँहरूलाई मन परेको छ भने तपाईँहरूले अवश्य पनि सेयर धेरै गरिदिनु हुनेछ। हवस्।
हस्, thank you.